ओइ ओइ, यसले धान्ने रहेछ क्या।
आइन बिचरा बाबु। हेलो नमस्ते, welcome and welcome back to my blog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु। अनि यस्तै त हो नि गाउँघरमा आज चाहिँ म गोरु चराउनलाई आएको छु। अब के गर्ने, पढ्यो भए त राष्ट्र ब्याङ्कको हाकिम भइन्थ्यो। यस्तै हो, पढेन, बिहा गर्न हतार गऱ्यो। अनि यही हो गाई गोरु चराउन, यही हो मेरो उपलब्धि। सधैँ गाई गोरु चराउने, गोठला जाने, बाँदर हेर्ने, यस्तै हो। आज चाहिँ म गोठला आएको छु अनि गाई गोरु चराउनलाई आएको।
ओइ काली फरिया,
चर्न त चर्छ गाई गोरु मजासँग।
ओइ फर्क।
कता लैजाने हो बाबु?
के लाने? हजुर कहाँ लाने सम्झना?
मेरो यहीँ चरेको के अरे। यहाँ चाहिँ गाई गोरु चरिरहेको छ।
कहाँ
पारीबाट चाहिँ बाबुले चाहिँ बाख्रा लिएर आउनुभएको छ।
कहाँ चल? लग्ने होइन?
लैजाने हो। कस्तो फिल भइरहेछ बाबु?
हजुर
गोठला आउँदा कस्तो फिल भइरहेछ?
रमाइलो चल।
एचए परेको मान्छे।
ओइ ओइ, यसले धान्ने रहेछ क्या।
आइन बिचरा बाबु।
होइन,
हिँड्नु है, हिँड्न, यो गाईलाई नलैजाने भनेको क्या, हिँड्न, मारिदिन्छु म। कस्तो मात्याएको होला क्या, मारिदिन्छु अहिले गोरुलाई। म चाहिँ यहाँ गोरु गोठला आएको, यो गोरु नि मात्तिन्छ कि ड्याम कि ड्याम हानेर तिन जस्तो।
प्योर गोठाले भाउजू भनेर हालिदिन्छु।
नहाल्नु है बाबु। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो बाबु चाहिँ एचए पढ्नु भएको। अब यस्तै हो मान्छे नि गोठला, अब म बिबिएस पढेर नि गोठला, यस्तै हो साथीहरू जिन्दगी। यता पनि गोठला। अशोक हेलो भन्थ्यो, यता लाजले फुटुक्कै। तिम्रो स्कुल लागेको छैन र अशोक? किन स्कुल जान्नौ? साथीहरू रमाइलो छ यहाँ, यस्तै हो गोठला गोठला गोठले गोठले जिन्दगी यस्तै हो।
यो संसार छोडौँला मै पनि। हो गाईलाई चराउँदै।
जस गाउँमा चाहिँ गोठला आउँदा नि जस रमाइलो छ। आज चाहिँ भनौँ मैले यहाँ ओखर लिएर आएको थिएँ, दुईवटा दाना फुटालेर खाने हो। अहिले चाहिँ म एक्लै छु। अब चाहिँ ओखर फोरेर खान पर्यो, खाना त पर्यो नि होइन र, खाना त पर्यो।
ओ यता फर्किए त गोरुलाई अलि हानेर ती पर प्याक दिन्छु नि थाहा पाला। ल है, को कोलाई मनपर्छ ओखर? म चाहिँ ओखर खान लगाएको। खानु खानु त पऱ्यो नि। ओइ डाम्ना यता आइज। गोरु छ नि यो गोरु साह्रै मजा छ क्या। जम्मै खरबिरतिर चोर्न जाने भन्छ, त्यहाँबाट सेक्न पर्छ क्या। अब डाम्ना लट्ठी पनि छैन क्या। को छ र मेरो सौदा यसको त। हिँड हिँड मिठो हिँड्नु है। मैले यो गोरुलाई माथि लैजानु भन्छ, जम्मै यहीँ आएर चर्न भन्छ क्या। साथीहरू, मैले चाहिँ यो गोरुलाई अलि घर नजिक अलि मात्तिन्छ, राम्रोसँग चढ्दैन भनेर अलिक टाढा लैजानु लगाएको। यहाँ माथि अरूले नि गोरु लिएर आउँछन्, लड्न कसिन्छ कि यो गोरु हो। उयो यो बिचको डाम्ना के जम्मै लड्न कसिन्छ। गाई गौमाता साहेब चाहिँ घर जानुभयो, अनि अरूलाई चाहिँ लिएर म आएको छु। यहाँ माथि सामुदायिक वनमा हानिदिनु पर्ला भनेको भन्छ कि नै। गाह्रो छ यो गाई गोरु चराउन नि। हुन त घरमा बस्नुभन्दा त सहिलै हो। म चाहिँ यही दुईवटा तिनवटा डाम्नाहरूको अनि लाई यहाँ वनमा लिने चराने लैजाने काम हो मेरो चाहिँ। यही तिनवटा डाम्ना छ कि, यसलाई भने अझ चराउनु त पर्यो। त्यही म चाहिँ हिँड्ने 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 काम हो मेरो चाहिँ। यही डाम्नाहरूको पछि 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 हिँड्यो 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 हिँड्यो। ओइ माथिल्लो कल यस्तै हो यस्तै हो, हिँड्न त पर्यो। घरमै बसिराख्नु नि झ्याउ हुन्छ कि, अलिअलि हिँड्नु पनि पर्छ अनि एक्सर्साइज पनि हुन्छ नि त हिँड्दाखेरि। त्यही भएर हिँडेको के गोठला हिँड्न पनि पर्छ कहिलेकाहीँ। साथीहरू यहाँबाट चाहिँ बहुत दामी ब्याकग्राउन्ड आउँछ क्या। ऊ त्यहाँ पारिको रप्पाको डाँडा हो, अनि यो रोड देखेको यो चाहिँ जुम्ला रोड हो। यहाँबाट चाहिँ यस्तै देखिन्छ। औ किन अँधेरो अँधेरो आयो मोबाइलमा। साथीहरू गोरु चाहिँ दौड्यो के घरतिर एकैछिन, अनि चराउँदा चराउँदै अलिकति एक आङ्ली पनि काटेको थिइनँ मैले, अलिकति छापो काटिदिन्छु भन्थेँ, बुवालाई मात्रै एक्लै त होला सधैँ काटेको काटेको न भनेर अलिअलि थप थप होला भनेर काटिदिनु लागेको थिएँ। यो गोरु यो डाम्ना यो लट्ठीले ड्याम कि ड्याम हानिदिनु जस्तो दुगुर्यो त। त्यही भएर म पनि आएँ घरतिर। गोरु उता पारी छ, हिँडिरह टुनटुन टुनटुन। म चाहिँ यता अलिकति हो क्या घाँस थोरै कि यति काटेको। आया कस्तो हिँड्दा हिँड्दा कस्तो गर्मी भएको यार। आज पानी पऱ्यो, ए आज घाम लागेको थियो नि त, त्यही भएर लास्टै गर्मी छ। सब चाहिँ घरतिर आउन लागेको।
गोरुले आज लास्ट सतायो नि। चल अलि ढाडसार पट्काइदिन्छु। बिन लास्टै गर्मी हुने।